पेसा केही पनि छैन, अलि बाख्रा पालन,
बाख्रा पालन गर्नुभएको छ? ए यो तलको खोर छन् बाख्राहरू
बाख्रा गाई गोरु एक जोडा। अहिले यहाँ 17 माउ छ।
17 माउ।
हजुर।
ए 17 माउहरू पाठापाठीहरू गर्दा हाराहारी कति होला?
पाठापाठी अहिले पाठापाठी 20-21वटा छ। म के भन्छु भने भरसक त आफ्नै गाउँघरमै गरेको राम्रो।
हजुर हजुर
अब म पनि त मेरो छोराछोरीलाई विदेश नजा पऱ्यो, यहीँ गरी खाउँ, यहीँ छ गर्नेलाई भन्छु म चाहिँ, होइन।
हजुर। सारो मान्छेले बाख्रा साख्रा नै उडाउँछन्?
जङ्गलबाट लगेको छ एकपल्ट त एउटा बोका।
लगिदियो।
हजुर।
कता लगो लगो?
कता होइन पत्तो लाग्यो, मान्छे पनि भेटियो।
नमस्ते, म माझा घरे। दर्शकबिन, नेपाली माटो, नेपाली किसान, साथै आत्मनिर्भर बनौँ, स्वावलम्बी बनौँ भनेर सञ्चालन गरिएको यो कार्यक्रम आज म एउटा यस्तो ठाउँमा आएको छु। यहाँ एकजना कृषक दाईसँग मेरो भेट भएको छ। तपाईँलाई म देखाउने छु उहाँले के के गर्नुभएको छ भन्ने कुराहरू चाहिँ पछि भिडियोमा देखाउनेछु। र उहाँको मलाई एउटा कुराले साह्रै मन छोयो। तपाईँ हामी विदेशमा गएर 8 घन्टा 10 घन्टा श्रम गर्न सक्छौँ, तर आफ्नो देशमा हुँदाखेरि दिउँसै घरभित्र सुतेर मोबाइल खेलाउँछौँ, काम गर्दैनौँ। अनि कसरी बन्छ समुन्नत नेपाल, कसरी आत्मनिर्भर बनिन्छ? आउनुहोस्, पुरा कुराकानीको लागि लागौँ भिडियोतर्फ। दाइ नमस्ते, हजुरको परिचयबाटै सुरु गरौँ न।
नमस्कार, म त बमबहादुर राई हो।
बमबहादुर राई,
हजुर।
यो तपाईँको ठ्याक्कै ठाउँ चाहिँ कहाँ हो दाजु? यो
यो चुलाचुली 5 पोखरी टोल भनौँ
चुलाचुली 5 पोखरी टोल।
न।
पोखरी छ यता?
पोखरी छ।
ए पोखरी छ।
हजुर।
ए यहाँ कति वर्ष भयो यता बस्नुभएको?
यहाँनिर भयो 32-33 सालदेखि बसेको छु।
32-33 सालदेखि यहाँ बस्नुभयो।
हजुर।
कहाँबाट आउनुभयो नि यता?
हामी पहाड चाहिँ पाँच थरबाट,
हजुर,
पाँच थरको लेकगाउँ भनौँ न।
पाँच थरको लेक गाउँ।
हजुर।
अनि त्यहाँ त एकदम राम्रो चिसो ठाउँ छोडेर अनि यो गर्मी हुरुक हुरुक गर्मी हुने ठाउँमा आइपुग्नु भएको छ त।
त्यो त अब बाउ बाजेकै पालामा झरेको।
ए बाजेकै पालामा आउनुभएको?
हजुर।
ए अरेको कुरा।
अरेको कुरा हो त्यो पनि, अब बाजेको पालामा झरेको, बाउले भनेको होइन, बाउको पालादेखि यतै भनौँ न।
हजुर, बाउको पालादेखि यतै हुनुहुन्छ है।
हजुर।
ए अनि त्यहाँ भनिसकेपछि त तपाईँको के राई पो हुनुहुन्छ माथि धेर त?
हामी बानु राई हो।
बानो राई।
हजुर।
ए पाँच थरको बानो राई अहिले इलाममा चुलाचुली, यो कुन गाउँपालिका?
इलामको चुलाचुली 5मा।
चुलाचुली 5मा आएर बस्नु भएको छ।
हजुर हजुर।
अनि के गर्नुहुन्छ यता चाहिँ?
पेसा अब यही हो, खिचडी मिचडी, हाम्रो त अब परम्परा खेती भनौँ न।
परम्परागत खेती नै गर्नुहुँदैछ? ए
मकै, धान, कोदो
हजुर,
जे हुन्छ त्यही लगाउने हो।
जे हुन्छ त्यही लाउनुहुन्छ है। उमेर चाहिँ कति भयो हजुरको?
मेरो उमेर चाहिँ 50 पुग्यो भनौँ न।
50 पुग्नुभयो?
हजुर।
ए यसो हेर्दा त अनि यो ठाउँ त निकै सुक्खा जस्तो ठाउँ देखिँदैछ दाजु।
सुक्खा त धेरै सुक्खा हो यो।
धेरै सुक्खा छ।
हजुर।
ए जमिन कति जोड्नुभयो?
जमिन यहाँ छ 2-2.5 बिघा।
2.5 बिघा छ।
हजुर
ए एकदम अब यो गर्मी सुक्खा ठाउँ, खेतीपाती चाहिँ कस्तो हुन्छ?
हजुर।
यही अब यहाँ माथि सुपारी देखियो,
सुपारी, यो सुपारी त भर्खर लगाएको, यो 5-6 वर्ष हुँदैछ।
सुपारी लगाउनु भएको 5-6 वर्ष भयो।
हजुर
अनि यतापट्टि लिचीहरू पनि देखियो है,
हजुर। लिची पनि छ एक दुईवटा।
लिची छ। यो के रोप्नुभयो यो पर? यो सानो सानो यो सुपारीको बिरुवा राख्नुभयो?
यो सुपारीको बिरुवा हो। हजुर।
ए आफै उत्पादन गर्नुहुँदैछ?
यो आफ्नै हो।
ए आफैले उत्पादन गरेर अहिले गरिरहनु भएको छ।
यो आफै रोप्नुको लागि अब यही रुखको राखेको।
ए यो यही रुखको, यो माथि भएको रुख।
हजुर।
ए अनि अब यस्तो ठाउँमा बस्नु भएको छ है,
हजुर।
के छ अरू पेसाहरू चाहिँ के के गर्नुहुन्छ?
पेसा केही पनि छैन, अलि बाख्रा पालन,
बाख्रा पालन गर्नुभएको छ? ए यो तलको खोर, यो खोर बाख्राको?
बाख्रा गाई गोरु एक जोडा। हजुर हजुर।
ए त्यो खोरमा चाहिँ कति जति छन् बाख्राहरू?
अहिले यहाँ 17 माउ छ।
17 माउ।
हजुर।
ए 17 माउहरू पाठापाठीहरू गर्दा हाराहारी कति होला?
पाठापाठी अहिले पाठापाठी 20-21वटा छ।
हजुर,
भर्खर ब्याएकोहरू गर्दाखेरि कति भयो, 20 30 38, 35वटा छ भनौँ न, 35-36वटा।
हाराहारी 35-40वटा? 35वटा छ।
यतातिर त अब निकै सुक्खा रहेछ ठाउँ पनि है।
हजुर।
पानीहरू चाहिँ अहिले चाहिँ नजिकै छ कि कताबाट ल्याउनुपर्छ?
पानी त अहिले ट्याङ्कीबाट आउँछ,
हजुर,
पहिला पहिला चाहिँ दुःख थियो।
पहिले पहिले चाहिँ दुःख थियो है।
हजुर।
कहाँबाट ल्याउनु पर्थ्यो पहिले चाहिँ?
पहिला अब इनारबाट, कुवाबाट भनौँ न।
कुवाबाट।
हजुर।
ए, यो चोया काट्न लाग्नु हो?
हजुर।
यसो चाहियो सबै कुराहरू होइन?
अब अलिअलि बानबुन गर्नै पर्यो।
अनि यो पहिलेदेखि कृषि गर्दै आउनु भएको छ, यो के छ मकैहरू चाहिँ सिँचाइ नहुँदा नि अलि हुन्छ र?
हजुर। अब यो परम्परादेखि गरिल्याएको हो बाबुबाजेकोदेखि, त्यही भएर गरिराखेको छ अहिलेसम्म, भए पनि नभए पनि।
हजुर, अहिलेसम्म गरिरहनु भएको छ। ए, भए पनि नभए पनि गर्दै हुनुहुन्छ।
हजुर।
यहाँ मुख्य चाहिँ के फल्छ राम्ररी?
राम्ररी फल्ने त केही पनि थाहा छैन अहिलेसम्म, अलिअलि अलिअलि
पानीकै अभावले हो त?
समस्या पानीकै हो।
पानीकै समस्या, त्यही भएर पनि खासै राम्रो उत्पादन चाहिँ हुँदैन।
हुँदैन, छैन।
अनि के रोप्नुहुन्छ यता तलतिर चाहिँ? मकै रोप्नु भएको हो त्यो?
मकै छरेको छ यो चाहिँ।
मकै छर्नु भएको।
हजुर।
अनि अरू के के लगाउनुहुन्छ यता बारीतिर?
बारीतिर अब यो मकै सकेपछि कोदो रोप्छौँ।
कोदो रोप्नुहुन्छ?
हजुर।
ए, तर तपाईँको गाउँ त यसो हेर्दा त रमाइलो त रमाइलो ठाउँ रहेछ नि त होइन?
बस्नेको लागि चाहिँ रमाइलो छ।
बस्न चाहिँ रमाइलो छ, आम्दानी पनि रमाइलै होला नि अब त। कस्तो छ आम्दानी चाहिँ?
अब अहिलेसम्म चाहिँ खासै त्यस्तो चाहिँ खाना लाउनु चाहिँ पुग्छ भनौँ
खाना लाउन चाहिँ पुगिरहेछ।
न। त्यति चाहिँ हो।
ए, कतिजना हुनुहुन्छ परिवार सङ्ख्या?
अहिले 5 जनाको परिवार।
5 जनाको परिवार।
हजुर।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा अहिले श्रीमती, 2 छोरा 1 छोरी।
हजुर, 2 छोरा 1 छोरी।
हजुर।
ए, जे होस् यसो दुःखजिलो चल्दैछ।
हजुर।
यो बाख्राको खोर पछाडि कति छ बाख्रा यहाँ?
बाख्रा यहाँ 17वटा माउ छ।
माउ चाहिँ यहाँ राख्नु भएको छ, पाठाहरू चाहिँ?
हजुर हजुर। पाठाहरू मासतिर छ, टाट्नामा।
ए, पाठाहरू चाहिँ अन्तै राख्नुहुन्छ?
हजुर हजुर।
ए,
बेलुका चाहिँ खोरभित्रै माउसँगै हो, बिहान चाहिँ हामी बाहिर निकाल्छौँ।
हजुर, बिहान चाहिँ निकालिदिनुहुन्छ।
हजुर।
ए, यो बाख्रालाई के गर्नु, घाँसहरू चाहिँ यहीँ ल्याएर काटेर ल्याएर खुवाउनु कि अथवा चराउन लानुहुन्छ?
पाठाहरूलाई चाहिँ घाँस काटेर दिन्छु।
ए, पाठाहरूलाई चाहिँ घाँस काटेर दिनुहुन्छ, माउहरूलाई चाहिँ चराउन लानुहुन्छ।
चराउनु।
ए, यता चराउन चाहिँ कता? यता माथि हो
यता चुली, चुलाचुली।
चुलाचुली। यो माथि यो सुपारीभन्दा उँभो सबै जङ्गल सुरु भयो,
हजुर। यो जङ्गल सुपारीदेखिको हो।
त्यो चाहिँ सबै ऐलानी जग्गा होला होइन?
हजुर, त्यो सामुदायिक वन पर्यो।
सामुदायिक वन। बाख्राहरू त्यतै चराउन लानुहुन्छ माउहरू चाहिँ?
हजुर हजुर, त्यतै हो।
ए, अनि अब कस्तो लाग्छ पहाडमा आनन्द हो कि अथवा अहिले जुन यो ठाउँमा बस्नु भएको छ होइन, आम्दानीका हिसाबले चाहिँ कहाँ आनन्द रहेछ?
हजुर। आम्दानीको हिसाबले त अहिले त म त पहाडै ठिक छ जस्तो लाग्यो
आजभोलि चाहिँ
आजभोलि चाहिँ।
बुवाहरूले झारिहाल्नु भयो होइन? कति साँच्चै कति सालमा झार्नु भएछ तपाईँलाई?
बाउ
तपाईँ कति वर्षको हुनुहुन्थेछ?
अब झर्दाखेरि त म चाहिँ जन्मेको थिइनँ।
ए, यहीँ जन्मिनु भयो तपाईँ?
यता म चाहिँ बेलडाङ्गीमा जन्मेको हो।
हजुर।
अब कति सालमा झरेको त्यो चाहिँ मलाई थाहा भएन यकिन।
ए, कता कता बस्नुभयो? बेलडाङ्गीतिर बस्नुभएछ होइन?
बेलडाङ्गी, चपेटी त्यति चाहिँ थाहा छ, त्यहाँदेखि उता चाहिँ मलाई थाहा छैन।
अनि बेलडाङ्गी त योभन्दा धेरै राम्रो ठाउँ हो त, अनि त्यहाँ छोड्नु भएछ नि?
राम्रो, तर अब बाबुको भनाइअनुसारले अब हात्ती लाएर खेदेको अरे भनेर चाहिँ सुनेको हो।
ए, हात्ती लाएर खेदेको अरे भन्ने चाहिँ सुन्नुभयो, तपाईँले भोग्न पाउनु भएन त्यो कुरा,
त्यहाँ खेदा भोगिएन, थाहा छैन मलाई, त्यही अरूको कुरा मात्रै हो गरेको।
अरू कुरा मात्रै हो।
हजुर
दाजु, अनि यता नि जस्तो अब तपाईँको यो त कस्तो छ भने सबै यता अब जङ्गल देखियो होइन, यो माथितिर, अनि यता चाहिँ त्यो बाघहरू चितुवाहरू चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर। अब देखिएको चाहिँ छैन, अब वर्षमा एक दुईपल्ट चाहिँ आउने घुम्ने गर्छ, किनभने अब बाख्रा कोही बेला खाएको आधारले देखिहालेको चाहिँ छैन।
हजुर हजुर।
बाख्रा अब भेटेको बेला 3-4वटा लडाइदिन्छ, त्यो आधारले चाहिँ बेला बेला आउँछ भन्ने लागेको।
ए, बाख्रा तपाईँ चराउन लिएर जानुहुन्छ, तिन चारवटा बाख्रा आउँदैन, खोज्दै जाँदाखेरि मारिदिइराखेको भेटिन्छ।
हजुर हजुर। आउँदैन, मारिदिइराखेको भेटिन्छ।
तपाईँसँग बाख्राको कुन कुन जातको बाख्रा छ हेरौँ एकचोटि,
हेरौँ, मेरो त पुरानै हो, लोकल
हेरौँ न ल कस्तो कस्तो छ माउहरू।
जात चाहिँ मलाई थाहा भएन। अब पहिलादेखि पाली ल्याएको बाख्रा त्यही छ जातै।
खोर चाहिँ निकै व्यवस्थित दह्रो बनाउनु भएको छ,
खोर चाहिँ व्यवस्थितै छ, तर बाख्रा चाहिँ त्यस्तो उन्नत जातको छैन।
सकिँदै गयो। ए यिनीहरू चाहिँ यिनीहरूलाई छोड्ने बेला भएपछि चाहिँ यिनीहरू आफै अलि ल ठ्याक्क खोलिदिनु भयो। अब यिनीहरू बाहिर निस्किन त निस्किँदैन होला नि,
निस्किन्छ होला हजुर निकाल्यो भने।
निकाल्यो भने निस्किन्छ।
हजुर
ए तर पनि यिनीहरूलाई थाहा चाहिँ हुने रहेछ नि, अब यति बजी चाहिँ हामी जान्छौँ भनेर थाहा हुन्छ नि।
थाहा हुन्छ। हजुर
ए सबै लोकल बाख्रा हो?
हजुर लोकल हो यो।
सबै लोकल हो।
हजुर लोकल।
ए यो तपाईँले बाख्रा चाहिँ कति वर्ष अगाडिदेखि पाल्नुभयो?
यो बाख्रा त पहिल्यैदेखि हो।
पहिलेबाटै?
हजुर।
अब यस्तो ठाउँमा आउनुभयो, यहाँ आइसकेपछि अब के गर्ने त भन्दाखेरि बाख्रा पाल्नै अलिकति सहज भयो।
अब पानीको अभाव भएपछि बाख्रालाई चाहिँ अलिक सहज, पानी त्यति प्रशस्ति चाहिँदैन।
हजुर,
अनि तपाईँको गाई पालन भैँसी पालनमा पानी प्रशस्ति चाहिने, त्यही भएर बाख्रा नै रोजेको चाहिँ। अब हजुर पानीको अभाव छ हाम्रोमा, अब भनेको बेला पिउन पाइँदैन, अनि वस्तुलाई कहाँबाट ल्याउने, त्यही भएर बाख्रा पालन चाहिँ अलिक
त्यही भएर बाख्रा रोज्नुभयो है। हजुर हजुर, सहज भएर।
सहज हुन्छ कि भनेर।
हजुर, यो माउहरू कति वर्ष अगाडिदेखिको छ यिनीहरू अहिले?
यो 2-3 वर्ष पहिलेकोहरू छ,
हजुर,
वर्ष दिन पुगेकोहरू छ, वर्षदेखि उभोको छ।
वर्ष दिन पुगेको। ए तर अहिले किन अलिक घटाउनु भएको हो बाख्रा पालन?
अहिले पुरै घटाएको छु मैले।
घटाउनु भयो।
40-45वटा थियो हिजो अस्तिसम्म।
हजुर
हिजो अस्तिभन्दा एक महिना पहिले
हजुर,
40-45वटामा अहिले
अलिक किन अलिक कम गर्नुभएछ नि?
30-35वटा छ। अब त्यही हो आर्थिक समस्या, अनि अलि बाख्रा पनि खच्किँदै गयो, अब घाँस छैन जङ्गलमा, त्यही भएर।
हजुर, त्यही भएर कम गरिदिनु भयो है।
हजुर।
यिनीहरूलाई जस्तो दानाहरू पनि दिनुपर्छ
दाना दिँदैन, हल्का एक बेला यसो खाने बेला मात्रै हो,
हल्का? ए के के दिनुहुन्छ जस्तो यिनीहरूलाई एक बेला चाहिँ यसो दिँदाखेरि?
एक बेला त्यही चापट नुन।
चापट नुन दिनुहुन्छ।
हजुर।
यिनीहरू जङ्गलमै अगाउँछन्?
जङ्गलमा यसो अघाइरहेको छ भनौँ।
अहिलेसम्म चाहिँ अगाउँदैछन्। ए यी माउ भयो है।
हजुर माउ
ए पाठा कता छ? पाठा पनि हेरौँ ल एकचोटि।
पाठा मासतिर छ।
अहिले के छ तपाईँसँग बेच्ने बाख्राहरू चाहिँ छ कि छैन?
अहिले बेच्ने छैन, मैले बेचिसकेको छु।
ए बेचिसक्नुभयो?
हजुर।
ए अनि यसरी अब खुल्ला तरिकाले राख्दाखेरि चोरी चकारीको सम्भावना चाहिँ छैन यता?
चोरी चकारी बेला हुन्छ, चोरी चकारी पनि।
ए चोरी चकारी हुन्छ? ए आएर मान्छेले बाख्रा साख्रा नै उडाउँछन्?
जङ्गलबाट लगेको छ एकपल्ट त एउटा बोका।
लगिदियो।
हजुर।
कता लगो लगो?
कता होइन पत्तो लाग्यो, मान्छे पनि भेटियो, अनि जे होस् तिराइयो पनि जरिवाना भनौँ न।
के भन्छ, किन फट्याइ गरिस् भन्दा के भन्छ?
अब त्यो लाने सम्बन्धित मान्छे चाहिँ भेटिनँ, उनीहरूको अभिभावकहरूसँग कुरा राखेर।
ए अभिभावक चाहिँ भेट्यो। ए भनेपछि यसो भेत्ती सेत्ती खाने केटाहरू हो क्या हो?
त्यस्तै त्यस्तै हो। राम्रो मान्छेले त कहाँ त्यस्तो काम गर्छ।
ए अब आफूले मरिमरि 1-1.5 वर्ष पालो अनि यसो 12-15 हजार रुपियाँ आउला है भनेको चोरले फुत्त उडाइदिन्छ, सकियो।
हो नि। अनि यत्रो अनि वर्ष दिन लाएर दुःख गरेर कति दुःख गरेर पाल्नुपर्छ, अनि त्यसै लागिदिँदा त अनि
हजुर साँच्ची, हजुर साँच्ची स्यालहरू चाहिँ आउँछ कि आउँदैन दाजु यता?
यताउता खाने मेलै यही हो हाम्रो। स्याल चाहिँ अहिलेसम्म थाहा छैन, बेला बखत वर्षमा एक दुईपल्ट झुड्किन्छ चाहिँ, त्यस्तो बिगार चाहिँ गरेको छैन अहिलेसम्म।
ए एक दुईपल्ट। ए त्यस्तो बिगार चाहिँ गरेको छैन?
हजुर।
ए पाठा चाहिँ कति मजाले सुतेछन् नि त, राम्रो राम्रो पो रहेछ नि पाठाहरू। ए मुनि हेर्दैछ यहाँ। यिनीहरू चाहिँ जङ्गल लानुहुन्न होला?
यिनीहरू लाँदैनौँ, यो चाहिँ भरे एकछिन साँझ परेपछि यसो घुमाउने मेलो मात्रै गर्छौँ।
ए यी यसो वरिपरि घुमाइदिनुहुन्छ साँझ पख?
वरिपरि घुमायो अनि माउ आउँछ, माउसँग फेरि हुल्दियो, त्यसो गर्छौँ।
हजुर। ए यी पनि जस्तो तपाईँको लोकल जातकै पाठाहरू?
यो सबै लोकलै हो।
लोकलै।
हजुर।
बोका चाहिँ लोकलै छ तपाईँसँग?
बिउलो थियो हिजो अस्ति, त्यो पनि भर्खर बेच्यौँ।
ए त्यो पनि बेचिदिनु भयो।
अब फेरि नयाँ ल्याउनु पर्ने छ।
ए कुन ल्याउनुहुन्छ अब ल्याउँदा?
ल्याउँदा म त लोकलै हो।
लोकलै पाल्ने।
हजुर।
किन यो चाहिँ पाल्न पनि सजिलो, बिक्री पनि अलिक मजाले हुन्छ कि क्या हो?
यो अब त्यो चाहिँ मलाई थाहा भएन, चरनको लागि चाहिँ सजिलो। यस्तो यो लोकल चाहिँ झरी पानीमा पनि त्यति खस्किँदैन, मजाले हुन्छ।
ए चरनको लागि चाहिँ? ए बर्खामा नि मजाले चर्छ,
त्यो अर्को लामकानेहरू भनेको खस्किजान्छ पुरै। तपाईँको दाना पानी पनि धेरै चाहिन्छ,
काम दिँदैन।
बरु
अनि हामी जस्तोमा चाहिँ दाना पानी पुऱ्याउनु अलिक गाह्रो समस्या भएको कारणले हामी लोकलै
आफूलाई दाना पानी जुगाड गर्नु कि यिनीहरूलाई गर्नु होइन?
हो, त्यो भएर चाहिँ
ए
अब माउहरूलाई अब दिन्छौँ खोले बिहाको अब 1-2 महिनासम्म
2 महिनासम्म चाहिँ दिनुहुन्छ?
मजाले नै दिन्छु। त्यहाँदेखि उता दुध छोड्यो भने चाहिँ बन्द।
दिनुहुन्न। ए दुध छोड्ने बित्तिकै बन्द।
बन्द।
अनि यो रोगिने चाहिँ कतिको हुँदो रहेछ दाजु? यो जस्तो अब तपाईँले अरू पनि पालेर अनुभव गर्नुभयो कि गर्नुभएको छैन?
रोगाउनु त अब रोगाउँछ, माउ गुण हो यो, राम्रो माउ राम्रो छ भने राम्रै हुन्छ, पाटापाटी
ए माउ राम्रो छ भने राम्रै हुन्छ, नत्र कुनै कुनै चाहिँ रोग आउँछ।
राम्रै हुन्छ, रोगाउँछ।
ए गाईहरू पनि पाल्नु भएको छ?
गाई गोरु छ,
गाई गोरु कति पाल्नु भएको छ?
एक हल गोरु, एउटा गाई एउटा बाछी छ।
हजुर, अहिले चरनमा गइसक्यो उनीहरू चाहिँ?
अहिले हामी पगामा लगाएको छौँ, यहाँ परतिर छ।
ए पगा लाउनुहुन्छ?
हजुर।
ए यो यता देखिएको खेती तपाईँकै हो यो परतिर?
यो मेरै हो।
ए यो परतिर तपाईँकै?
हजुर।
अनि त्यो तल लिचीहरू, त्यो पर पर लिचीहरू देखिएको छ नि, त्यो पनि हो?
यो चाहिँ होइन मेरो, मेरो चाहिँ यता छ।
ए यतापट्टि छ हजुरको चाहिँ?
हजुर।
ए जाउँ हामी बगानतिर हेर्दैछौँ।
हुन्छ, जाउँ।
ए यतातिर जस्तै बाँसहरू अलि धेरै काट्नु भएछ नि है, के को लागि यो चाहिँ?
बाँस यो चाहिँ लिची सेप भयो भनेर छेउछेउको चाहिँ काट्दै गरेको।
हजुर।
यो बाँसको छेउछाउमा सेपले गर्दा नहुँदो रहेछ।
ए बाँसको सेपले अलि खराब गर्यो।
अलिक परतिर नभएको ठाउँमा बोटै अर्कै छ, यता छेउछेउमा मसिनो छ, बढ्नु सकेन।
हजुर, बढ्नै सकेन कि?
यो सबै मल खाँदो रहेछ।
बाँस चाहिँ साह्रै रुखो हुँदो रहेछ।
यो धेरै दुःख हुँदो रहेछ।
ए यता तलतिर खोल्सी रहेछ नि।
हजुर, खोल्सी छ यता।
ए खोल्सी रहेछ, त्यो हुँदाखेरि अब पानी चाहिँ जत्रो पानी आए पनि असर चाहिँ नगर्ने रहेछ तपाईँलाई यहाँ।
यहाँ असर गर्दैन, पानी चाहिँ जति परे पनि सुक्खा यहाँनिर जाम्दैन, जति परे पनि यो बगेर जाने ठाउँ।
हजुर हजुर। ए यो खोल्सीभन्दा यता चाहिँ तपाईँको पर्छ?
हजुर हजुर, यो खोल्सीदेखि यता।
ए यो के छ यहाँ जस्तो नम्बरी छ कि अहिले नि छ? तपाईँहरूले पूर्जा पाउनु भएको चाहिँ छैन यहाँको? के छ यो नम्बरी हो?
हजुर, नम्बरी नै हो यो पूर्जावाला।
ए पूर्जावाला।
हजुर
त्यो हुँदा चाहिँ अब खोलेरै पनि लगानी गर्न पाइयो नि त होइन?
हजुर हजुर हजुर।
अब यो लिची चाहिँ कति वर्षको भयो दाजु यिनीहरू?
यो लगाएको त भयो 8-9 वर्ष।
यो बोटै 8-9 वर्षको भइसक्यो, तर जति बढ्नुपर्ने नबढेको हो कि के हो
हजुर हजुर हजुर।
यो जति? हजुर,
यो चाहिँ त्यही हो नि त, यो बाँसको सेपको कारणले नबढायो हो, उता फेरि ठुल्ठुलो।
बाँसको सेपले चाहिँ यसलाई चाहिँ बिगारिदियो।
हजुर हजुर
यो यता यो मुनिको सबै 8-9 वर्षकै भयो।
हजुर, त्यतिकै भयो, सब एकै दिन रोपेको यो।
ऊ त्यो तल एकै दिन ऊ त्यो तल ठुलो रुख छ नि, त्यो चाहिँ के को हो?
हजुर।
फुलिरहेछ नि त्यो पनि।
त्यो आँप हो।
ए आँप हो?
हजुर हजुर
ए जस त्यो पनि तपाईँकै पर्छ?
हजुर, हाम्रै हो।
ए भनेपछि जस्तो अब अहिले चाहिँ बाख्रा पालन, यसो अलिअलि गाई पालन, थोरै खेतीपाती होइन?
हजुर हजुर। थोरै
अब अलि पछाडि चाहिँ भनेपछि अब यो लिची पनि मनक्कै फुलेकै पनि देखिँदैछ, बढ्दै पनि छ होइन?
बढ्दैछ बढ्दैछ।
अब चाहिँ आम्दानीको स्रोत अलि थपिएला कि भन्ने लाग्दै होला नि।
अब सालिने बढ्छ होला भन्ने छ।
अहिले कति बोट छ लिची चाहिँ तपाईँसँग?
अहिले मेरोमा 25 झ्याङ।
25 झ्याङ।
हजुर।
25 झ्याङ लिची भनेपछि यसले आम्दानी फल्न थाल्यो भने त राम्रै आउँछ।
राम्रै आउँछ। अब ठुल्ठुलो झ्याङ भएपछि, ठुल्ठुलो बढेपछि चाहिँ हुन्छ। अहिले त छैन, अहिले मसिनै छ।
अलिक ठुलो भयो अहिले चाहिँ छैन, बिस्तारै हुन्छ। हजुर। अनि जस्तो अब यो केराहरू देखिँदैन नि तलतिर, यो केरा खेती पनि तपाईँकै हो?
हजुर हजुर। यो तलतिर त मेरो होइन, मेरो चाहिँ यता पारिपट्टि छ।
हजुर। यता भनेको यो जङ्गल पारी, यो खोल्सी पारी?
हजुर। यो खोल्सी पारिपट्टि।
ए कति लाउनु भएको छ त्यहाँ?
त्यहाँ अब जग्गा चाहिँ 1 बिघै छ, 1 बिघा 3 कट्ठा हो, तर लगाइएको छ अलिकति त्यहाँ पनि।
हजुर। फल्न थालेको छ?
फल्नु थालेको छ।
ए कति वर्ष भयो त्यता लगाउनु भएको चाहिँ?
त्यहाँ लगाएको 3 वर्ष भयो,
3 वर्ष जति?
तर आजो त राम्रो छैन त्यहाँ, किनभने सुक्खा छ नि त बढी, पानी छैन।
पानी नभएपछि हुँदैन।
पानी नभएको कारणले अब खेती मात्रै गरेर के गर्ने,
हजुर।
बोट बिरुवा मात्रै लगाएर के गर्ने, नहुँदो रहेछ नि त।
यहाँ पनि जस्तो यो लिचीलाई पनि पानी त नपुगेकै जस्तो देखियो नि।
पानी यसलाई पनि चाहिने हो भए त अब अरू जस्तो त्यति साह्रो प्रशस्ति चाहिँ नचाहिने रहेछ यसलाई।
ए अरू जस्तो चाहिँ चाहिएन।
हल्का हल्का जरा भिज्यो भने हुने रहेछ।
हजुर। अनि तपाईँ विदेशतिर चाहिँ जानुभयो कि जानु भएन?
विदेश त म गइनँ, जाने चाहिँ एकपल्ट प्रयास गरेको, तर काठमाडौँदेखि फर्कियो भनौँ न।
विदेश जानु भएन? ए किन, के मिलेन?
त्यो चाहिँ अब खै मिल्नु चाहिँ के मिलेन, अब 2-3 पल्ट बोलायो, खै त्यतिखेर एजेन्टै भागै के भयो,
हजुर।
आफैलाई भित्रैबाट जौँ पनि लागेन।
जौँ पनि लागेन। एक दुईपल्ट प्रयास गर्ने, म त एक दुईपल्ट भयो भने भयो, भएन भने म त एक करोड त मरिमेट्ने मान्छे होइन कि, छोडिदिइहाल्ने।
यो चाहिँ कति छोडिदिइहाल्ने भनेपछि अब यसले चाहिँ मलाई हुँदैन नै रहेछ कि क्या हो भनेर अरू काममा लाग्ने।
होइन, जहाँ भए पनि गरी खानुपर्ने हो, घरमा पनि अब छँदैछ यी गरी खाने ठाउँ भनेर म चाहिँ घरमै बसेर खेती किसान गर्दै बसेको हो।
हजुर। ए घरमै बसेर खेती किसान गर्नुभयो है।
हजुर
दाजु, यो तपाईँले लिचीहरू जुन अहिले हामी लिची बगानमै छौँ तपाईँको होइन, कुन कुन जातको लाउनु भएको छ?
हजुर। यहाँनिर सबै एकै जातकोमा छ, दुई बोट चाहिँ अर्कै जात छ, यो मजापुरी हो सबै।
हजुर। के भन्नुभयो?
दुईवटा चाहिँ सिडलेस भन्छ।
ए दुईवटा सिडलेस, अरू चाहिँ मुजफ्फरी भनेको?
हजुर, मजापुरी, मजापुरी भन्छ।
हजुर, मजपुरी, त्यो इन्डियन नाम हो यो?
हजुर, खोइ इन्डियामा नाम हो कि के हो मलाई थाहा भएन, सबैले अब मजापुरी भयो भनेको कारणले मैले पनि त्यो भने हो।
कहाँबाट ल्याउनु हो बिरुवा चाहिँ यो?
बिरुवा यो गाउँकै उत्पादन हो।
ए गाउँकै उत्पादन।
हजुर, गाउँकै आफ्नै आफ्नै हातले बनाएको भनौँ न यिनीहरू।
ए टाढाको नर्सरीबाट होइन भनेपछि यही भूगोलमा पलाएकै बिरुवा होइन?
हजुर हजुर, यहीँ उत्पादन भएको हो यहीँ।
त्यस्तो हुँदा चाहिँ जस्तो अब तपाईँको यो फलहरू जस्तो अन्यत्र अब फलहरू फलिराख्यो होला तलतिर पनि होइन, तपाईँको नि सुरुवात हुँदैछ।
हजुर हजुर हजुर
तर के छ भने तपाईँले यहीँको बिरुवाहरू प्रयोग गरेपछि चाहिँ अब माटो यहीँको सुहाउँदो भयो, वातावरण पनि यहीँको सुहाउँदो भयो होइन, त्यही भएर पनि तपाईँले चाहिँ यही गर्नुभएको छ।
हजुर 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 हो, त्यही भएर अब आफ्नै आफै गर्दाखेरि चाहिँ अब पैसा पनि नपर्ने, लगानी नपर्ने, अनि आफै उत्पादन बनायो, कलम गऱ्यो, आफै रोप्यो, त्यसो गरे हो।
ए हजुर। भनेपछि एक प्रकारले त प्राविधिकै भइसक्नुभयो अनुभवले,
होइन, त्यो त अब त्यो अरेको भरमा यसो गर्दा हुन्छ, अरेको भरमा गरे मात्रै, म प्राविधिक होइन, त्यो अनुसन्धानकर्ता पनि होइन।
जस्तो अनुभव त भयो नि त होइन।
अनुभव चाहिँ जे होस् भयो।
हजुर। तर मल त तपाईँलाई काफी पुग्ने रहेछ नि त, जस्तो बाख्रा आफैसँग रहेछ, अब यसो गाईबस्तु पनि रहेछन् होइन अलिअलि, त्यो हुँदाखेरि मलको लागि पनि खाँचो भएन।
हजुर हजुर। अब अहिलेसम्म भने जस्तो पर्याप्त मल चाहिँ पुगेको छैन मेरोमा, किनभने अब धेरै खेती छ, अब सबै खेती गर्ने भएकोले गर्दा अलिक मल अभावै छ।
हजुर। भनेपछि तपाईँ बाख्रा घटाउने भन्दा चाहिँ बढाउनु पर्ने आवश्यकता देखियो झन्।
अब त्यसै गर्नुपर्छ जस्तो, अब बढाउनु पर्छ जस्तो फेरि।
आवश्यकता त्यसै देखियो।
हो।
अब के छ भने यो खेती गरेर पनि मलजल भएन भने त खेती गरेको अर्थ पनि भएन होइन।
हजुर हजुर, यो चाहिँ हो सिडलेस भन्छ यसलाई चाहिँ।
यो चाहिँ सिडलेस, यो चाहिँ अलिक ढिलो फल्छ है क्या हो?
हजुर, यो दुई यो ढिलो अलिक यो साल बिराउँदो रहेछ यसले चाहिँ।
यो साल बिराउँदो रहेछ, यो त फुलेकै छैन रहेछ नि त्यसो भए।
हजुर, यो मजापुरी भन्ने चाहिँ वर्षैपछि फल्ने रहेछ।
हजुर। ए यिनीहरू चाहिँ वर्षपछि फल्यो, यसले चाहिँ साल बिरायो। यो पोहोर चाहिँ फलेको थियो?
साल बिराउने रहेछ। पोहोर फाटाफुटा एक दुईवटा फलेको थियो, अहिले पनि फुल्ला जस्तो चाहिँ गर्दैछ, तर लाग्दैन होला फल, पाउलियो कि त्यही भएर
हजुर, पाउलेपछि नलाग्ने सम्भावना धेरै हुन्छ।
नफुल्ने रहेछ।
ए अनि छोराछोरी के के गर्नुहुँदैछ दाजु?
छोराछोरी मेरो अहिले घरमै छ।
घरतिरै हुनुहुन्छ?
हजुर,
पढ्ने ओर्ने गर्दै हुनुहुन्छ?
पढ्ने कान्छा छोरा चाहिँ पढ्दैछ, अरू जेठा चाहिँ वरपर यसो गाउँघरमा यसो साथीभाइसँग लाएर त्यो कता कता के गर्छ त्यो त अब थाहा भएन, काम गर्छ भनौँ न।
हजुर, काम गर्नुहुँदैछ। यहाँ चाहिँ तपाईँ ठ्याक्कै बस्नुभयो कति वर्ष भयो अरे?
अब यहाँनिर अब 32-33 सालको बसोबास भन्छ, अब यति सालदेखि बसोबास भने चाहिँ अब थाहा भएन, बाउकै पालामा आएको हो होइन।
बुवाकै पालामा आउनुभयो, आएर घर
हजुर, 32-33 सालदेखि नै हो भनौँ
पनि चिटिक्क बनाएर बस्नुभएको छ,
न। साधारण
वरिपरि फुल रोप्नु भएको छ, राम्रो छ नि। जस यो इलामको दक्षिणी बेल्टको बसाइ पनि मजै छ,
राम्रै छ भनौँ न।
राम्रै छ है।
अब बसिलिएको आफ्नो ठाउँको नराम्रो त हुने कुरो भएन, राम्रै छ भनौँ न।
हजुर। अब फेरि यसो घाँस दाउरा पनि नजिकै जङ्गल रहेछ, पाइन्छ अलिअलि घाँस दाउरा गर्न?
घाँस दाउराको लागि नजिक त नजिकै हो, तर पर्याप्त मात्रामा घाँस पहिला जस्तो छैन। यो सुक्खा चुलाचुली पऱ्यो कि भन्ने जस्तो प्रशस्ति घाँस पाउँदैन।
हजुर। यो सिँचाइ चाहिँ विकल्प नै छैन रहेछ नि कतैबाट,
सिँचाइको यहाँनिर छैन,
कहीँबाट छैन, ठाउँ ल्याउने ठाउँै छैन।
ठाउँै छैन यहाँ। यहाँ त अब खर्च गर्दा अलिक खर्च गर्दा चाहिँ हुन्छ होला।
हजुर। पढाइ चाहिँ कति पुर्याउनु भयो तपाईँले कि
मेरो त पढाइ छैन भन्दा पनि हुन्छ, त्यही 6-7 पढाइ हो, छोडिदिएको।
त्यहाँदेखि छोडिदिनु भयो? यता घर गृहस्थीमै लाग्नुभयो?
हजुर हजुर।
ए
उहाँ पर लिचीको मैले यसै पालि गरेर यता रोप्नु भनेर लिचीको बिया तयार गरेको यो तल्लो कलम गरेर राखेको छु त्यहाँ।
हजुर। ए कलमी गरेर राख्नु भएको छ?
हजुर, अब यता पनि रोप्नु भनेर।
ए यहाँ पनि रोपिदिने अब?
हजुर हजुर, अब खेती बिस्तारै बिस्तारै
हजुर। ए क्रमिक रूपमा अब खेती घटाएर
अब सबैतिर अब छिमेकीहरूले सबै लगाइसक्यो बिरुवा, आफू मात्रै खेती गर्दाखेरि चारतिरको तपाईँको किरा फट्याङ्ग्रादेखि लिएर जनावर सबै भेला हुने भयो। त्यो कारणले म पनि अब लिची नै लाउनु पऱ्यो भनेर सोच्दैछु।
बाँदरहरू लाग्छ यता?
बाँदर लाग्छ, बाँदर तपाईँको यहाँ मान्छे बसेन भने त घरभित्रै पसेर खाइदिन्छ।
खाइदिन्छ। अनि बाँदरले लिची चाहिँ खाँदो रहेछ?
लिची चाहिँ अहिलेसम्म थाहा भएन,
हजुर।
थाहा छैन खाएको। अब पछि पछि चाहिँ के गर्छ,
लिची पनि खान थाल्यो भने त सक्यो त।
सक्यो। अब त्यो त व्यवस्था होला नि त, सबैले लगाएपछि त रुङ्ने अवस्था हुन्छ होला नि। अब अहिले चाहिँ खेती गर्ने मै मात्रै भएको कारणले अब म एक्लो छु होइन खेती गर्ने, सबैले बिरुवा लगायो छैन भने आफू रुङ्दा हैरान, रुङ्दा रुङ्दा पनि कोही बेला खाइदिइहाल्छ।
धेरै ठुलो खेती भइसकेपछि होइन? हजुर, हैरान हुन्छ नि। ए यो बिरुवा आफै उत्पादन गर्नुभएको?
हजुर यो आफै हो।
ए अब कति जति छ यहाँ?
यहाँ छ 100-150 ल्याङ।
100-150।
हजुर यतिले भरिन्छ कि भन्ने हो,
यतिले भरिएला तपाईँको यो? अब आशा गरौँ यो रोप्न
नभरे फेरि बनाउँला।
अहिले भएको चाहिँ लगाउँदै गरौँ।
भएको चाहिँ लगाउँदै गर्ने हो, नभए फेरि बनाउँला।
हजुर, यो रोप्ने सिजन चाहिँ कहिले हो दाजु?
यो बर्सात भएपछि जेठ असारतिर
जेठ असारतिर रोप्दाखेरि हुन्छ।
हुन्छ।
ए
यसरी तयार भएको त साउन भदौतिर रोप्दा पनि हुन्छ यो।
यो पनि यो साउन भदौमै पनि हुन्छ। मलहरू रोप?
तपाईँको यो चिसान भयो भने यतिखेर रोप्दा पनि यसको लागि चिसान चाहिँ चाहिन्छ।
हजुर। ए चिस्यान भयो भने चाहिँ यति बेला पनि हुन्छ सिँचाइ गर्न सक्यो भने।
हुन्छ हुन्छ, सक्यो भने हुन्छ।
ए अनि यो जस्तो मलहरू के के प्रयोग गर्नुहुन्छ? यो लिचीमा नि मलहरू लाउनु भएको छ? जस्तो
मल मेरोमा चाहिँ ल साथीहरूले के गरेर त थाहा भएन, म चाहिँ अब गोबर मलै प्रयोग गरेको छु अहिलेसम्म।
गोबर मल भनेपछि तपाईँ चाहिँ
त्यस्तो अब रासायनिक मल युज गरेको छैन अहिलेसम्म, अर्ग्यानिक हो।
अर्ग्यानिकमै जोड दिँदै हुनुहुन्छ।
मैले के अरे यो मकै धान कुनै खेतीमा पनि अहिलेसम्म लगाएको छैन।
लगाउनु जति फल्छ त्यति खाने बरु,
अर्ग्यानिक हो। आफू ढुक्क त्यही जति फल्छ जति दिन्छ त्यतिमा सन्तुष्ट, बरु नपुगोस्।
त्यति खाने, माटो नबिगार्ने। बडो मजाको कुरा गर्नुभयो त। अब दाजु हामी तपाईँसँग कुराकानीको करिब अन्त्यमा छौँ है।
हजुर हजुर हजुर
अब तपाईँ यो गाउँमा यसरी अब अलिकति मासतिर जङ्गल, यता अब राम्रो ठाउँमा चाहिँ एउटा खेतीपाती गरेर बस्नु भएको छ, बाख्रा पालन होइन, बाख्रा पालन प्लस खेतीपाती, जस्तो तपाईँको बोट बिरुवाहरू फलफुल पनि लगाउनु भएको छ।
हजुर
अब के छ भने जस्तो हामीले तपाईँसँग किन पनि कुरा गरिरहेका छौँ भने नेपालमा पनि केही गरेर खान सकिन्छ भन्ने अझै पनि एउटा मानसिकता चाहिँ राख्नु पर्यो।
हजुर हजुर
कसो भने विदेशतिर कुद्ने जुन चलन छ नि त्यसलाई चाहिँ अलिक कम गरौँ होइन, सकेसम्म राम्रा कुराहरू राखौँ सामाजिक सञ्जालतिर भनेर यसरी गर्दैछौँ होइन।
हजुर हजुर हजुर।
के छ अन्त्यमा जस्तो हाम्रो युवा पुस्ता अथवा आफ्नै देशलाई आफ्नै माटोलाई माया गर्नु भने हाम्रो जुन एउटा सर्कल छ नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब त्यो विषयमा त म के भन्छु भने भरसक त आफ्नै गाउँघरमै गरेको राम्रो।
हजुर।
अब म पनि त मेरो छोराछोरीलाई विदेश नजा पऱ्यो यहीँ गरी खाउँ, यहीँ छ गर्नेलाई भन्छु म चाहिँ होइन।
हजुर।
र अहिलेको अब जेनेरेसनहरूले मान्दैन होइन, केटाकेटीहरूले अब भने जस्तो कहाँ मान्छ र। भरसक त यहीँ छ गर्दाखेरि यहीँ छ भन्छु म चाहिँ।
होइन, विदेश पनि जाँदै नजानु भन्ने कुरो त होइन, एकचोटि जानु, उहाँ गएर चेतिन्छ पनि, सिकिन्छ अलिकति, आएर त्यो कुरालाई यहाँ व्यवहारमा लागू गर्दा चाहिँ राम्रो होइन।
हजुर हजुर। होइन म त जाँदै नजानु भन्छु। किन हो भने तपाईँको 8 घन्टा ड्युटीमा गर्नुपर्छ, यहाँ 8 घन्टा त के 4 घन्टा खट्दा पनि यहाँ हुन्छ।
पुग्छ
तपाईँको 1 घन्टा पनि गरेर हुँदैन मान्छेले, कसले गरेछ ल भन्नुहोस् तपाईँ।
दिनभरि लहर लहर घुमेर देखिन्छ होइन।
त्यत्तिकै घुमेको हुन्छ अनि मोबाइलमा व्यस्त, अनि मुखले मात्रै गर्ने, व्यवहारमा काममा नगर्ने भएपछि कसरी चाहिँ हुन्छ चल्छ?
बरु विदेश जानुभन्दा बरु बाख्रा बढाउँ होइन, खेती बढाउँ,
गर्दा हुन्छ, त्यो 8 घन्टा त यहीँ खट्दाखेरि जति हुन्छ।
जस नेपालमै श्रम गरौँ, नेपालमै पसिना बगाउँ।
नेपालमै श्रम पसिना बगाउँ, हाम्रै माटो हराभरा बनाउँ, देशलाई होइन हाम्रो ठाउँलाई बनाउँ, त्यही भन्छु म चाहिँ।
हजुर हजुर हजुर। हस्, धन्यवाद।
धन्यवाद।